हिजो जसको सम्पत्ति थियो उसलाई फिर्ता गर्नुपर्ने कि नपर्ने? म कमरेड प्रचण्डज्यूलाई यो प्रश्न गर्छु एक नम्बर। र हिजो लुटेका सम्पत्ति द्वन्द्व पीडितहरूको एउटा सानो कराई भए पनि अहिले उनले पकाएर खानुपर्ने कि नपर्ने, त्यहाँ जानुपर्ने कि नपर्ने, र अहिलेसम्म उसको निजी सम्पत्ति फिर्ता गर्नुपर्ने कि नपर्ने, कहाँ कहाँ कब्जा गर्नुभएको छ त्यो सम्पत्ति फिर्ता गर्नुहोस्, र कहाँ कहाँ फिर्ता गर्नुभयो, कहाँ कहाँ बाँकी छ, यहाँहरूले हिजो लिखित गरेर गर्नुभएको छ कि मौखिक गर्नुभएको छ कि, तपाईँहरूको 75 जिल्लामै मध्ये 73 जिल्लामा कहाँ कहाँ के छ त्यो गर्नुहोस्।
सञ्चालिका यहाँबाट बिदा हुन्छु।
तपाईँ आज नेकपाको अध्यक्ष, एकचोटि प्रधानमन्त्री पनि भइसक्नु भएको व्यक्तित्व र आज यत्रो ठुलो पार्टी सञ्चालन गरिरहनु भएको छ भने तत्कालीन अवस्थामा तपाईँहरूका सहयात्री साथीहरूले कुनै सन्धिको पालना गर्नुभएन। त्यसमा महिला भनिएन, वृद्ध भनिएन, बालबच्चा भनिएन। म 76 वर्षे वृद्ध बुवा गुमाएको व्यक्ति हो। 52 सालमा मेरो घर लुट्यो, सबैलाई बाँधेर 59 सालमा खेतबाट अपहरण गरेर ढुङ्गै ढुङ्गाले थेचेर हत्या गरियो। त्यस हत्यामा यदि तपाईँ हो कि या तपाईँको आदेश हो, यदि होइन भने त्यो रिसले गरेको या पूर्वाग्रहीले गरेको, पार्टीको नीति विपरीत गरेको, त्यसलाई कारवाही गर्न तपाईँ किन हिचकिचाउनुहुन्छ? त्यो सत्य तथ्य बाहिर आउनु पर्यो, हामीले जान्नु पर्यो, हामीले थाहा पाउनु पर्यो।
हाम्रो छलफल।
मम्मी मेरो बुवालाई मार्ने मान्छे सिकाइदिनुहोस् भन्छ, म त्यो कुरा भन्दैन छोरासँग। मैले फेरि द्वन्द्व मचाउनु त भएन नि। त्यतिखेर गिर्जाबाबुले सोध्ने गर्नुभएको थियो, अब शान्ति सम्झौता यस्तो मान्छे मारियो भन्दाखेरि म जस्तो अरू महिला विधवा हुनु नपरोस्, मेरो जस्ता छोराछोरी टुङ्रा हुन नपरोस्, गिर्जाबाबु म त्यो कुरा उहाँलाई भने। त्यो भयो, शान्ति सम्झौता पनि भएको 13 वर्ष भइसक्यो। जो द्वन्द्व पीडितहरूले पनि जो केही किस्ताबन्दीमा 10 लाखको दरले राहत पाए, त्यो पछि शान्ति सम्झौताको के थियो, जो संविधान त बन्यो, संविधान बनिसकेपछि सेना समायोजन पनि भयो, जो द्वन्द्वलाई व्यवस्थापन गर्ने आयोग पनि गठन त भयो। त्यो आयोगले या त तपाईँहरूले आयोगलाई काम गर्न नदिएको हो, या त आयोगमा गएका मान्छे काम गर्न नसकेको हो। जो अहिले फेरि सिफारिस उही पुरानै मान्छेहरू पनि नाम सुन्नमा आएको छ, उहाँहरू काम गर्न नसकेको त्यो व्यक्तिलाई तपाईँहरू किन दोहोऱ्याउनुहुन्छ? पार्टीका मान्छे अग्रज तपाईँहरू हुनुहुन्छ, उहाँहरूलाई काम गर्न नदियो भने तपाईँहरू यो आयोग पनि किन बनाउने? जो धेरै पीडितहरू छौँ हामी यहाँ।